नमस्ते, नमस्ते छेजालो। आज चाहिँ हामी सङ्खुवासभा तमु समाज काठमाडौँको कार्य समिति को रोहरमा एउटा हाम्रो समाज घर बनाउनको लागि एउटा उपसमिति गठन गरिएको थियो। र उक्त संयुक्त रूपमा आज चाहिँ मूल समिति र एउटा आर्थिक समितिको टोली, टिम हाम्रो सङ्खुवासभा तमु समाजको भूतपूर्व वरिष्ठ उपाध्यक्षज्यू श्री डम्बर सिंह गुरुङ तथा सुमित्रा गुरुङज्यूको घरमा हामी आज यस समाज घर अभियान अन्तर्गत पहिलोचोटि हामीले चिठी वितरण गर्दाखेरि हाम्रो डम्बर सर चाहिँ यहाँ प्रेजेन्ट हुनुहुन्थ्यो। उहाँ चाहिँ कार्यव्यस्तताले गर्दा पूर्वतिर हुनुभएको थियो। त्यसले गर्दा उहाँ सुमित्रा गुरुङज्यूकै रोहरमा हामीले चिठी हस्तान्तरण गरिराखेको थियौँ। र आज दोस्रो फेजको हामी बिचमा पनि छौँ र यसै अन्तर्गत हाम्रो सल्लाहकार, जुन आर्थिक समितिको सल्लाहकारज्यू हुनुहुन्छ श्री डम्बर सिंह गुरुङज्यू, आज उहाँ चाहिँ काठमाडौँमा रहनुभएको बेलामा चाहिँ उहाँसँग समन्वय गरेर आज उहाँको तर्फबाट हामीले चिठी वितरण गरिसक्यौँ पहिल्यै र उहाँले आज हामीलाई केही रकम हस्तान्तरण गर्छु भन्ने एउटा सुखद जानकारी आएको हुँदा आज हामी उहाँको घरमा आइपुगेका छौँ। र के कति रकम हस्तान्तरण गर्ने भन्ने सवालमा चाहिँ उहाँले हामीलाई नगद रकमहरू पनि राखिदिइसक्नु भएको छ, तर यति छ उति छ भन्ने कुरा हामीलाई नलेज छैन। तथापि अहिले उहाँले नै अब पक्कै पनि उहाँको तर्फबाट नै उहाँले वाचन गरिदिनुहुन्छ भन्ने हामीले आशा राख्दै मैले धेरै कुरा नगरी यो समाजघर अभियान अन्तर्गत हामी छौँ र यसको लागि चाहिँ हामी संयोजकज्यू र हाम्रो संस्थाको अध्यक्षज्यू लगायत हाम्रो सल्लाहकारज्यूहरू, भूतपूर्व अध्यक्षज्यू बाबुराम गुरुङज्यू, युवराज गुरुङज्यू लगायत आमा समूहको अध्यक्षज्यू लगायत हाम्रो सल्लाहकार गणेश कुमार गुरुङज्यू पनि हामीसँगै अहिले जोडेर आउनु भएको छ। र अब हामी संयुक्त रूपमा आज उहाँको घरमा आइपुग्दैछौँ र उहाँलाई एउटा सम्मानको कार्यक्रम पनि थियो। हामीले पहिलोचोटि चिठी वितरण गर्दाखेरि चाहिँ हामी उहाँ प्रेजेन्ट हुनुहुन्थ्यो, त्यही भएर त्यो सम्मान सर्वप्रथम चाहिँ सम्मान गरिदिनुको लागि हाम्रो संस्थाको अध्यक्ष श्री दुर्गा गुरुङज्यूलाई मैले हार्दिक अनुरोध गर्न चाहन्छु। धन्यवाद। अब हामीले संस्थाले एउटा सम्मानको कार्यक्रम हुन्थ्यो र सम्मानको कार्यक्रममा हामीले उहाँहरूलाई पहिलो उसमा अब खादा लगाएर सम्मान गरिसकेका छौँ। र यस पश्चात हाम्रो एउटा संस्थाले गर्ने सम्मान, पूर्ण रूपमा गर्ने सम्मान त बाँकी नै छ। त्योभन्दा अगावै मैले उहाँ श्री डम्बर सिंह गुरुङज्यूलाई चाहिँ समाज घरको निम्ति तपाईँकै मुखारबिन्दुबाट के कति रकम दिँदै हुनुहुन्छ, के कति राख्नु भएको छ भन्ने कुराहरूको लागि मैले पहिल्यै स्टेजमा हजुरलाई अनुरोध गर्छु।
नमस्कार यहाँ सबैजनालाई। र हाम्रो सङ्खुवासभा तमु समाजको अध्यक्षज्यू आदरणीय दिदी दुर्गीमाई दिदी, अनि वरिष्ठ उपाध्यक्षज्यू हाम्रो नारायण राई सर, अनि एवं यो हाम्रो के अरे आर्थिक समितिको चाहिँ संयोजकज्यू पनि हुनुहुन्छ, यस्तै महासचिवज्यू अनि सल्लाहकारज्यूहरू, अनि हाम्रो तमिउला स्वजाति गुरुङ राष्ट्रिय परिषदको केन्द्रीय सदस्य मेरो भान्जा युवराज गुरुङ र सबै हाम्रो आमा समूहको अध्यक्ष हाम्रो मिरा नानी र पम्फा बहिनी गङ्गा भान्जी र हाम्रो पूर्व अध्यक्ष निवर्तमान अध्यक्ष बाबुराम गुरुङज्यू, गणेश भान्जा र हाम्रो मिडिया एकदमै हाम्रो भाइ सचिन घलेजी, एकदमै आज मलाई एकदम खुसी लागेको छ हजुरहरू मेरो घरमा आइपुग्नु भएको छ। र अब यो जुन समाजघरको आफ्नै जग्गा आफ्नै घर निर्माणको अभियानमा यहाँहरू लागिराख्नु भएको छ, अब हामी सबै लागिरहेका छौँ भनौँ होइन। र मलाई पनि तपाईँहरूले सल्लाहकारको चाहिँ नि बिल्ला भिडाइदिनु भएको छ। अब मैले के कति गर्न सक्छु त्यो त अब किनभने फिजिकल्ली पनि म धेरै टाइम यहाँ नहुने हुनाले तैपनि एउटा डिस्टेन्सको हिसाबले म केही सल्लाह सुझावहरू दिन सक्छु भन्ने हो। र यहाँ रहँदा चाहिँ नि मैले सपोर्ट गरौँला। र अब यो अस्ति म थिइनँ, मेरो मिसेस सुमित्रा हुनुहुन्थ्यो र त्यतिखेर चाहिँ अब हजुरहरूले चिठी पनि छोड्नु भएको थियो र अब हेरियो। र अब यहाँ घर हुनेलाई कम्तीमा 1 लाख रुपियाँ चाहिँ नि हजुरहरूले त्यहाँ तोक्नु भएको रहेछ। अब मैले अरूले पनि धेरै धेरै दिइराखेको पनि देखिरहेको छु र यो समाज घर बनाउनुपर्छ भन्ने कुरामा म पूर्ण रूपमा नै कन्भिन्स छु। र मैले पनि त्यो कुरालाई महसुस गरेर अहिलेलाई यो पहिलो फेजै भनौँ, पहिलो फेजमा चाहिँ हजुरहरूलाई 1,10,055 रुपियाँ मेरो तर्फबाट र सुमित्राको तर्फबाट, अनि मेरो छोरी, मेरो जेठी सासूको छोरी हो डिना, उसले पनि 1000 राख्छु भनेको छ। अब यति चाहिँ नि मैले यो पटकलाई चाहिँ नि गरेँ। अब यसलाई एक हिसाबले आजीवन सदस्यको हिसाबले पनि मैले चाहिँ नि त्यहाँ जोडिन चाहेँ, जोडिसकेँ। तैपनि अब यो समाज घर भनेको चाहिँ कस्तो भने मेरो घर पछाडिको दोस्रो घर हो।
हो।
मैले अफिसलाई पनि त्यसै भन्छु, मेरो घर पछाडिको दोस्रो घर मेरो अफिस हो। त्यहाँ म जति बस्छु अफिसलाई पनि त्यसरी नै हेर्छु र त्यो भएर पनि मलाई अहिलेसम्म राम्रै फापेको छ। म त्यो हिसाबले काम गरिरहेको छु। र समाज घर पनि हाम्रो चाहिँ नि घर पछाडिको दोस्रो घर हो। कतिपय सङ्घ संस्थाहरूको त तपाईँको चाहिँ ठुल्ठुलो पछि चाहिँ घरहरू बनाउन सकियो, ठुलो उ गर्न सकियो भनेदेखि हाम्रो के भन्छ मृत्यु पछाडि पनि त्यहाँ यसो राखेर श्रद्धाञ्जली चाहिँ दिने पनि गरिन्छ।
हजुर।
त्यस्तोसम्म चाहिँ नि सोच राखेर हामीले चाहिँ काम गरौँ भन्न चाहेँ। र अब मैले चाहिँ नि यहाँहरू समक्ष मैले मेरो केही पूर्व शर्तसहित र अब यो यसलाई चाहिँ नि जग्गा सग्गा खरिद गरौँ। जग्गा सग्गा खरिद गरिसकेपछि चाहिँ नि मैले अझ सोचेको त के भने अब यो घर बनाउने क्रममा चाहिँ अलिकति सबैलाई मैले कस्तो देखेको छु भने एउटा कोठा फल्नाले एउटा कोठा फल्नाले मातापिताको नाममा भनेर बनाएको मैले देखेको छु कि होइन, कसैले सिलिङ फ्यानहरू राखिदिने होइन, कोठा थपिदिने, त्यस्तो त्यो पनि अफर गर्न सक्छौँ हामी।
गर्छ गर्छ।
र अब त्यो कसरी हुन्छ, मैले चाहिँ नि यो सबै गरेर अप टु 5 लाखसम्म चाहिँ मैले चाहिँ नि कमिटमेन्ट गरेँ। तर त्यो चाहिँ कामको आधारमा यो चाहिँ नि पहिलो पेस्की भयो। अब तपाईँहरूले काम कस्तो गर्नुहुन्छ कामको आधारमा चाहिँ नि मैले फेज वाइज होइन, भनेपछि तपाईँहरूलाई नि एउटा प्रेसर पनि मैले चाहिँ नि दिन चाहेँ र त्यो हिसाबले मैले चाहिँ नि अप टु अब 5 लाख चाहिँ नि मैले कमिटमेन्ट गर्न चाहेँ।
भनेपछि किस्ता हेरी हेरी आउने भयो।
हस्, thank you.
मात्रै नभएर हाम्रो संस्थाको वरिष्ठ उपाध्यक्ष पनि हुनुहुन्थ्यो उहाँ। कार्यव्यस्तताले गर्दा मात्रै यो कार्यक्रममा अध्यक्षबाट उहाँ वञ्चित हुनुभएर बाहिर भयो। तर संस्थाको लागि उहाँले जहिल्यै अब धेरै समयदेखि नै उहाँले संस्थामा आबद्ध भएर काम गर्नुभएको छ र उहाँको पनि एउटा यो सपना हो भनेर भनिसक्नु भएको छ भने यो हाम्रो संयुक्त सपना हो। सबैजनाले सोच आवश्यकता थियो, आवश्यकता छ भन्ने महसुस गरेकै हो। त्यही भएर अहिले हामी अब जसले जुन जुन सेक्टरमा जसरी भ्याउँछ त्यही हिसाबले हामीले आफ्नो जिम्मेवारी दिएर वहन गराएर हामीले यो कार्यलाई अगाडि बढाएका छौँ। त्यही अन्तर्गत उहाँलाई पनि हामीले सल्लाहकारमा राखेका छौँ, किनभने विशेष यसरी अब अहिले सकारात्मक सल्लाह सुझाव दिइराख्नु भएको छ। कमसेकम यो फेज वाइज दिँदै गर्दा चाहिँ एउटा जिम्मेवारी हामी कार्य समिति जुन अब आर्थिक समितिलाई पनि एउटा जिम्मेवारी थपिदिनु भएको छ, किनभने अब हामीले काम गरे भने मात्रै पैसा पाउँछ भन्ने जस्तो पनि हुन्छ। त्यसले गर्दा तथापि उहाँले अब एकमुष्ट रूपमा 5 लाख म दिन्छु भनेर घोषणा पनि गरिदिनु सक्नु भएको छ। यो राम्रो पक्ष छ, सबल पक्ष। हामीले अहिले अब उहाँ सायद हाम्रो संयोजकज्यूले भन्नुहुन्छ होला 47 48 नम्बर कतिमा पर्नु भएको छ, 5 लाखभन्दा माथि दिने दाताहरूमा। यो चाहिँ एकदमै हाम्रो सङ्घ तमु समाज काठमाडौँको लागि चाहिँ एउटा गौरवपूर्ण कुरा हो भन्दै मैले अब धेरै कुरा व्याख्या विश्लेषण नगरिकन हाम्रो अध्यक्ष दिदी र हाम्रो आमा समूह अध्यक्ष मिरा गुरुङज्यूलाई उहाँलाई फेटा लगाएर सम्मान गर्नुको लागि मैले हार्दिक अनुरोध गरेँ।
ए।
अनि त्यहाँदेखि चाहिँ
अब एउटा लोसारबाट
हट, त तपाईँहरूले राम्रो सिक्नु भएको रहेछ। ल बधाई छ।
अब उता।
कहाँबाट त धेरैलाई लगाइसकिदियो नि त,
सिधा
धेरैलाई लगाइसकिदियो नि।
अनि त्यो फुर्का चाहिँ
पछि
पछि माथि लास्टमा भयो।
खुर्का निकाल्ने हाम्रो नि होइन रहेछ कि।
हाम्रो चाहिँ ठ्याक्कै फेटाइरहेछ क्या, ठ्याक्कै आउनु
ठ्याक्कै यस्तै फेटा अलिक छोटो भयो, यहीँ आउनु पर्यो।
यो लगाएर है।
होइन, यो त झन् यहाँ झरेछ।
अनि कता लगेर उता?
होइन, यसरी।
गाह्रै काम हो है यो पनि।
यो ठिक छ। हामीले हाम्रो मामालाई चाहिँ यति फेटा टान्ने हाम्रो साह्रै ठुलो, हामी भाग्यमानी हौँ।
अनि फुर्का चाहिँ पछाडि।
ठिक छ, ठिक छ।
यो भयो, नयाँ पो ल्याएर।
धन्यवाद। अब हाम्रो फेटाको काम सकिएको छ, फेटा लगाएर उहाँलाई सम्मान गरिसकिएको छ। अब उहाँलाई भाङ्रा लगाएर सम्मान गर्नुको लागि हाम्रो संयोजकज्यू र ज्यूलाई र हाम्रो निवर्तमान अध्यक्षज्यू श्री बाबुराम गुरुङज्यूलाई मैले हार्दिक अनुरोध गर्न चाहन्छु। छिराउनु चाहिँ हुँदैन।
ए दाहिने यता हो नि त है।
ए यसो
फेटा खुस्केला फेरि।
म त्यो होटेल आउनु यता
दाहिने हातपट्टि चाहिँ फेरि त्यो चढेको हुनुपर्दो रहेछ।
पक्का गुरुङ भयो।
ल धन्यवाद। ल धन्यवाद। अब हामीले उहाँलाई भाङ्गा लगाएर सम्मान गरिसक्यौँ र अब सम्मान गर्नेकै क्रममा हाम्रो सुमित्रा गुरुङज्यू घरपट्टि आमा हुनुहुन्छ, उहाँलाई भाङ्गा दोसल्ला ओढाएर सम्मान गर्नुको लागि मैले हाम्रो अध्यक्षज्यूलाई नै अनुरोध गर्न चाहन्छु। धन्यवाद। अब हामीले सम्मान गर्ने कार्यक्रम सकिसक्यो र अब सम्मान गरे पछाडि अब हाम्रो फेरि अब समाजलाई पनि नगद हस्तान्तरण गर्नुपर्ने हुन्छ र उहाँहरूले राख्नुभएको नगद रु 1 लाख रुपियाँ समाजघरको लागि र 10,150 भन्नुहुन्छ,
हजुर 55।
155।
10,155 रुपियाँ चाहिँ आजीवन सदस्य स्वरूप
दुई छोरीको 1000।
उहाँले दिनुभएको छ। र हाम्रो नानीको नाम चाहिँ डिना नानीले चाहिँ संस्थाको लागि भनेर उहाँको पर्सनली है, बाबा आमाको होइन, उहाँको पर्सनल तर्फबाट 1000 रुपियाँ चाहिँ हामी समाजलाई दिनुभएको छ।
डिना।
नानी डिनालाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु भन्दै मैले हाम्रो डम्बर सिंह गुरुङज्यू र सुमित्रा गुरुङज्यूलाई यो दिनुभएको नगद दान चाहिँ हाम्रो संयोजकज्यू र कोषाध्यक्षज्यूको हातमा हस्तान्तरण गर्नुको लागि।
नानीलाई
मोबाइल छ कि उनीहरूलाई?
यस्तै सामाजिक काममा जहिले पनि म दिएँ।
र अब यो एउटा हाम्रो संयोजकज्यू र कोषाध्यक्षज्यूलाई हस्तान्तरण गरिदिनुको लागि अनुरोध गर्न चाहन्छु।
यता आइज नि त।
नानी पनि धन्यवाद। अब हाम्रो दुईटै पक्षबाट गर्नुपर्ने कामहरू गरिसक्यो र संस्थाले उहाँलाई सम्मान गर्नुपर्ने काम पनि गरिसक्यो र उहाँहरूले संस्थालाई दिनुपर्ने जुन दान थियो, एउटा सहयोग थियो, त्यो पनि हस्तान्तरण गरिसक्नु भएको छ। यसै सन्दर्भमा अब हामी अन्तिम अन्तिम अवस्थामा आइसकेको छ र यसै बारेमा हाम्रो संस्थाको अध्यक्षज्यू र यस आर्थिक समितिको कोषाध्यक्षज्यू हुनुहुन्छ, तपाईँले केही शब्द राखिदिनुको लागि मैले हार्दिक अनुरोध गर्न चाहन्छु।
हजुर नमस्कार सबैमा। आज हाम्रो सल्लाहकार र भुपू वरिष्ठज्यू उहाँको घरमा हामी आएको छौँ। आज हामीलाई एकदमै खुसी भयो हामी धेरै उहाँले, किनभने एउटा समाजसेवी बुद्धिजीवी व्यक्तित्व हुनुहुन्छ र यो समाजलाई आफ्नो कार्यव्यस्तताले पूर्वमा हुँदा हुँदै पनि आफ्नो घरमा आएर चाहिँ आफ्नो समाजलाई जुन आज हामीलाई 5 लाख बोल्नुभयो र पहिलो किस्ता पनि दिनुभयो, उहाँलाई एकदमै उहाँ परिवारलाई एकदमै धन्यवाद दिन चाहन्छु। र यो सम्पूर्ण यो आज हामीले जुन डम्बर सिंह सल्लाहकार डम्बर सिंह गुरुङज्यूको घरमा र हाम्रो बहिनी सुमित्रा गुरुङज्यूको घरमा चाहिँ हामीले आज यो कार्यक्रम गरेको छ। र यो भिडियो हेरेर यो जुन सजिन 29 हेर्ने सम्पूर्णले यसरी नै बुझेर चाहिँ यो समाज घरको लागि चाहिँ जति सक्दो हजुरहरूले पनि यसरी नै यो समाज घरको लागि समाजको जग्गाको लागिमा चाहिँ बुझिदिनेछ। यहाँहरूलाई पनि एकदमै अग्रिम शुभकामना पनि आग्रह पनि हजुरहरूलाई गर्दछौँ। र हामी आज यहाँको हामी बैठक सकेर आज आइपुगेँ र यहाँलाई एकदमै मुरी मुरी धन्यवाद दिन चाहन्छु र उहाँको कार्यव्यस्तता उहाँको एकदमै सफलताको शुभकामना दिन चाहन्छु भन्दै र यहाँलाई फेरि पनि नानीलाई एउटा यो सङ्खुवासभा तमु समाजको एउटा हामीले ठुलो मान्छेहरूले गरेको कार्यमा पनि नानीले पनि एउटा 1000 भए पनि आफ्नो नानीले एउटा मनबाट दिनुभयो। नानीलाई पनि मुरी मुरी धन्यवाद दिन चाहँदै आजको यस हाम्रो यस कार्यक्रमलाई यहाँलाई फेरि पनि धन्यवाद दिँदै बिदा चाहन्छु। धन्यवाद। नमस्कार।
धन्यवाद। नाइनको थ्रुबाट जति पनि देश बाहिर अनि देशभित्र जति पनि हाम्रो सङ्खुवासभा तमु समुदायको प्रतिनिधिज्यूहरू रहनुहुन्छ, तपाईँहरूले पनि सम्भवतः यो भिडियो हेर्नु नै हुन्छ। भिडियोको मार्फत चाहिँ हाम्रो संस्थाको अध्यक्षज्यूले एउटा म्यासेज पनि छोडिसक्नु भएको छ।
समन्वय गरिदिनु होला। अब एउटा समाजले एउटा अभियान अन्तर्गत काम गर्दै अगाडि बढेको छ। यो सबै तपाईँ हाम्रो डम्बर सिंह गुरुजीले भन्नुभयो जस्तै यो हाम्रो पहिलो घर आफ्नो घर र दोस्रो घर समाज घर भने जस्तै समाज घर चाहिँ हाम्रो एउटा संयुक्त घर हो। यो एउटा समाजको संयुक्त घरलाई चाहिँ तपाईँ हाम्रो संयुक्त घर बनाउन गइरहेको छ, त्यो आवश्यक पनि छ। त्यसले गर्दा यो अभियान अन्तर्गत सबैजना जोडिदिनु हुनको लागि हामी हार्दिक अनुरोध गर्दै अब अन्तिममा हाम्रो संयोजकज्यूको पनि केही यस प्रति केही भनाइ राखिदिनुको लागि मैले हार्दिक अनुरोध गर्दै हाम्रो भान्जा बाबु चाहिँ अलि व्यस्तताले गर्दा अहिले भर्खर आइपुग्नु भयो र उहाँ जोडिनु भएको छ र उहाँलाई पनि एकदम स्वागत गर्न चाहन्छु भान्जा बाबुलाई।
आशीर्वाद राम्रो पढ्नु है।
भन्दै मैले अब हाम्रो आर्थिक समितिको संयोजकज्यूले केही शब्द राखिदिनु लागि मैले हार्दिक अनुरोध गर्न चाहन्छु।
धन्यवाद एन्ड नमस्ते छ्याजो। आज मेरो मामाको घरमा र माइजूको घरमा आउन पाएकोमा धेरै खुसी छु। आउन त आइरहन्छु, तर आज चाहिँ विशेष गरिकन यो कार्यक्रममा हामी यो ठुलो टिम हामी लगायत हाम्रो पूर्व अध्यक्षदेखि लिएर हाम्रो केन्द्रीय सदस्य हाम्रो दाई, हाम्रो गणेश दाई सल्लाहकार आमा समूहको लगायत हाम्रो अझ दिदी बाबुराम पूर्व अध्यक्षज्यू लगायत सबै हामी यहाँ उपस्थित भएका छौँ। सर्वप्रथम त मामाले जस आज हामीलाई 5 लाख दिनु भनेको धेरै ठुलो कुरो, उहाँलाई एकदम ताली दिनुपर्छ। र मेरो मामाको नम्बर चाहिँ अब 47 नम्बर पुग्नु भएको छ मेरो मामाको। सो यो हामीलाई 5 लाख दिने व्यक्तित्वहरूभन्दा अब 18 लाखसम्म दिने चाहिँ 47 जना पर्नु भएको छ। र हाम्रो यो आउँदो लोसारमा हाम्रो चाहिँ यो 27 गते जुन चाहिँ हाम्रो लोसार हुँदैछ त्यहाँ हाम्रो फुल डिस्प्ले हुनेछ। र हामीले मामाले भनेको थियो हामीले यो जुन फेस बाई फेस पनि यहाँले दिन सक्नुहुन्छ, सक्नेले अगाडि दिएमा झन् राम्रो, हामीले जति छिटो बल आउनेछ भन्ने कुरा चाहिँ हामीले आशा लिएका छौँ। र काहीँ यहाँहरूले चिठीहरू छुटेको छ भने पनि यहाँहरूले यसै मार्फतबाट नि हेरेर पनि हामी समय गर्न सक्नेछौँ भन्दै मेरो मामाको अब माइजूको स्वास्थ्यको शुभकामना सहितको र यहाँ आउने अब सम्झिएर सोल्टी परेछ भनौँ न, अब भन्दै बिदा हुन चाहेँ। धन्यवाद, नमस्ते।
धन्यवाद। अब विशेष गरेर अब हाम्रो कार्यक्रम सकिसकेको छ। अब चाहिँ सम्भवतः अन्तिममा मैले एउटा म्यासेज राख्न गइरहेको छु। अब जुन यही 27 आजको हप्ता, ठ्याक्कै आजको हप्ता शनिबारको दिन चाहिँ हाम्रो ग्रान्ड अब लोसार कार्यक्रम छ हाम्रो सङ्घ तमु दाजुभाइहरूको काठमाडौँमा। र हामीले यसलाई चाहिँ पिकनिक नभनौँ, यो चाहिँ हाम्रो लोसार पर्व हो, यो पिकनिक होइन, हाम्रो लोसार पर्व हो, एउटा हाम्रो फेस्टिभल हो, हाम्रो राष्ट्रिय चाड हो। त्यसलाई चाहिँ हामीले विशेष किसिमले अस्ति हामीले 15 गते चाहिँ एउटा टुँडिखेलमा संयुक्त रूपमा एउटा केन्द्रीय तमु हेउलाको रोहरमा हामीले मनायौँ। त्यो चाहिँ अब अलिक छुट्टै किसिमको। र आज चाहिँ हाम्रो सङ्घ तमु समाज काठमाडौँले चाहिँ एउटा हाम्रै समुदायभित्रको र अन्य गैर तमुहरूलाई पनि हामीले जोडेर हाम्रो राष्ट्रिय पर्वलाई चाहिँ एउटा संयुक्त रूपमा मनाउन गइरहेका हुँदा तपाईँ सम्पूर्णले यही भिडियो मार्फत एउटा कलाकारले भने जस्तै हामी पनि चुलो निम्तो गर्न चाहन्छौँ तपाईँहरूलाई। तर हामी सम्भवतः तपाईँको घर आँगनमा हाम्रो कार्य समितिहरू सम्पूर्ण टिकट लिएर पक्कै आइपुग्नुहुन्छ। यदि आइपुग्नु भएन भने, तपाईँहरूले पाउनु भएन भने हामीलाई डाइरेक्ट हाम्रो समाजको आधिकारिक पेजहरू पनि छ, त्यसको मार्फतबाट पनि तपाईँहरूले टिकटको बारेमा जानकारी गराइदिनु हुन हार्दिक अनुरोध गर्दै सबैलाई धन्यवाद अनि छ्याज्यालो नमस्ते।
ल हाम्रो दिदीले यहाँ खाजा ल्याउँदै हुनुहुन्छ।
म त सुरु गरिसकेँ भाइ।
सुरु ल छेमा यहाँ भाइ।
होइन, यो त ब्लड नहुने हो राजु, चुकन्दर हो नि त यो।
ल हुन्छ हुन्छ। हाम्रो भान्जी दिदी। हजुर ल ठिक छ। आमा हेर्ने दाजुले चाहिँ यहाँ लोसारको चिठी अरे टिकट काट्दै हुनुहुन्छ।
बाबु सरलाई फर्किनै फर्किनु भयो बाबु सर हान्ने है, हान्ने।
ए होइन, ठिक छ ठिक छ, हानेकै राम्रो। ल सुरु। अरे।